परमेश्वरको कारणले आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, तपाईँ र मलाई त्यो अनन्त जीवन दिनुभयो। साँच्चै नै परमेश्वरले आफ्नो पुत्रलाई छान्नु भएन प्रिय हो, तर उहाँले तपाईँ र मलाई छान्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रको बलिदान दिनुभयो। आज नि संसारमा हरेक कुराले हामीलाई सताउन सक्ला, संसारको कुराले हामीलाई लडाउँदछ, तर उठाउने एउटै कुरा परमेश्वरको प्रेम। आज साँच्चै नै परमेश्वरको प्रेमले तपाईँ र मलाई जीवित राखेको छ। आज परमेश्वरको प्रेमले गर्दाखेरि तपाईँ र म हाँस्न सकेका छौँ, तपाईँ र म बाँच्न सकेका छौँ। परमेश्वरलाई साँच्चै नै हामी उचाल्दछौँ। उहाँले हामीलाई प्रेम गर्नुभयो। साँच्चै नै आज हामीलाई संसारले इन्कार गरेको थियो। साँच्चै नै प्रिय, आज हामीलाई संसारले तिरस्कार गरेको थियो, तर परमेश्वरले तपाईँ र मलाई त्यो अँगालोमा बाँध्नुभयो। अनि हामी त्यो सम्पूर्ण कुराको लागि परमेश्वरप्रति धन्यवाद दिँदछौँ। जसरी सामुएलको पुस्तकमा लेखिएको छ, परमेश्वरले मानिसलाई चाहिँ रूप हेर्नुहुन्न, तर उहाँले हृदय हेर्नुहुन्छ। अनि तपाईँ र मेरो हृदय आज परमेश्वरमा हामी ल्याउँदछौँ। हामी उहाँलाई त्यो हृदय सुम्पिँदछौँ प्रिय हो, जुन परमेश्वरको प्रेमले भरिएको छ। प्रकाश 20मा लेखेको छ, हेर म ढोकामा आएर ढकढकाउने छु। अनि साँच्चै नै आज परमेश्वर तपाईँ र मेरो हृदयमा ढकढकाउँदै हुनुहुन्छ। त्यो हृदयको ढोकाहरू खोल्नुहोस् अनि परमेश्वरसँग तपाईँ सङ्गति गर्नुहोस्। आज हामी यस ठाउँमा भेला भएका छौँ परमेश्वरलाई भेट्नको लागि, उहाँसँग सङ्गति गर्नको लागि। अनि साँच्चै नै आज हाम्रो हृदयमा भएको त्यो हरेक धन्यवादको भेटीहरू हामी परमेश्वरलाई दिनेछौँ। उहाँको प्रेम अनन्तकालसम्म रहन्छ। साँच्चै नै आज हाम्रो आमा बुवाले हाम्रो साथ छोडे तापनि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। अनि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ कुनै पनि कुराको अभाव, घटी कमी हुँदैन। परमेश्वरले तपाईँ र मलाई हरेक कुराले प्रशस्त पार्नु भएको छ। साँच्चै नै परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ अनि साँच्चै नै तपाईँको नाउँमा हामी घोषणा गर्दछौँ पिता। जसरी स्वर्गमा तपाईँ उचालिनु भएको छ, त्यसरी आज हाम्रो माझमा, हाम्रो जीवनमा तपाईँ उचालिनु भएको छ। तपाईँ परमेश्वर साँच्चै नै जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, तपाईँको नाउँ सदाको लागि रहन्छ। अनि तपाईँको प्रशंसा, तपाईँको महिमा पिता सदाभरिको लागि रहन्छ प्रभु। अनि साँच्चै नै हामी मण्डलीमा जति पनि छौँ, हाम्रो हृदय, हाम्रो जीवन तपाईँलाई सुम्पिँदछौँ प्रभु। आज यो समयको लागि मात्र होइन, तर हरेक हप्ता, हरेक समय प्रभु हामी तपाईँको आराधना गर्दछौँ। कारण प्रभु यो सबैको योग्य एक मात्र परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ पिता, हामी सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामीले गाएको भजन कोरसहरूबाट तपाईँ उचालिनु भएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। यो आराधनामा तपाईँले राज्य गर्नुभएको होस्। अनि साँच्चै नै प्रभु सदा राज्य पराक्रम सदा सर्वदा तपाईँकै हो। येशू ख्रीष्टको नाउँमा आमेन।